मालदाईलाई त त्यो ऋतिक रोशनको त्यो के अरे क्रिस हो कि के जस्तो बनाइदियो त क्रिस मुभीको।
अँ, ल ल ल ल
आइया के गरा गरा बिचरा मालदाईलाई पनि।
अरे परेसानै गरायो टिकटकले। अहिले फेरि मलाई मात्रै किन लागु, मलाई मात्रै किन लागु फेरि यो सबै कानुन?
तपाईँलाई त्यहाँ कारण छ, तपाईँलाई भन्थेँ नि के गर्नु अब तपाईँ रिसाउनुहुन्छ ल भन्यो भने।
अँ
मलाई त मालदाई जेसुकै बोल्दा मेरो आइडी त केही हुँदै हुँदैन पटक्क, जतिजनाले रिपोर्टै गरे पनि मेरो बालै हुँदैन त्यस्तो।
अँ अँ, के हो मेरो किन यस्तो भएको छ खै, अचम्म छ खै। अमेरिकाको आइडी स्ट्रङ हुने रहेछ र।
मेरो लाने हुने भने मालदाई म अहिले एकैचोटि दिनु पर्दैन कि, तपाईँले किस्ता किस्तामा दिनुभयो भने म $25,000मै दिँदैछु मेरो आइडी। के भन्न चाहनुहुन्छ?
25,000 डलर।
सुगर ड्याडीले त मलाई 30,000 मैले अलरेडी मागेको, तर पनि मैले नदिएको, तर पनि मालदाई हो जे सुपर स्टार हो भनेर मैले $5,000 चाहिँ माइनस गरिदिएको।
हो?
लाने भने लानु है, $25,000मा लाने लानु।
25 भनेपछि त्यही 25-26 लाख भयो होइन, 26-27 लाख।
ए मालदाई त्यो 25-26 लाख त मेरो म एक महिनामा कमाइन्छु, मेरो आइडीले एक महिनामा कमाउँछ।
ओइ,
तिनवटा बिग म्याच राख्यो भने सकियो भने, दुईवटा बिग म्याच राख्यो भने तपाईँको सकिहाल्यो, उठिहाल्यो नि आइडीको पैसा। तर मेरो आइडी किनेपछि चाहिँ बिग म्याच चाहिँ राख्नुपर्छ।
अँ। ल ल साथी हो, राम्रो कमेन्ट गरौँ, डबल ट्याप गरौँ सबैजना। पहिला पहिला चाहिँ चिच्याउन सुन हुँदै थियो,
अब हाम्रो माया।
उची आवाजमा त बोल्नै हुन्न अहिले। अरू अहिले धेरै कहाँ सस्पेन्ड भएको छन् क्या आइडी, मेरो मात्रै होइन। बिग म्याच बिहान पनि कस्तो गयो त।
हजुर
ऊ आउँछ क्या पुरा भिडियो सहित आउँछ, भिडियो सहित पठाउँछ टिकटकले, तँ यो बोलेको त्यही भएर तेरो सस्पेन्ड भयो भने पुरा भिडियो सहित पठाउँछ।
तपाईँलाई भिडियो सहित पठाउँछ माल्दै, कहाँनिर के बोलेको भन्ने कुरो त्यो प्ले गर्नुहोस्। अनि त्यो शब्द फेरि अब त्यो शब्द तपाईँले दिमागमा राख्नु, अनि त्यहाँदेखि तपाईँले होस्टिङ गर्दाखेरि तपाईँ फेरि त्यो शब्द रिपिट नगर्नु क्या लाइभमा।
अँ अँ हजुर हजुर हजुर।
अब तपाईँको कुनै सस्पेन्ड भयो भने तपाईँको त्यहाँ देखाउँछ नि त क्लिप्स, के भएर चाहिँ कहाँनिर चाहिँ मैले के बोलेर चाहिँ मेरो आइडी चाहिँ सस्पेन्ड गरेको भन्ने कुराहरू।
अँ देखाउँछ देखाउँछ।
त्यो राम्रोसँगले त्यहाँनिर सुन्नुहोस्, अनि त्यहाँदेखि त्यो शब्द चाहिँ बोल्नु नहुने रहेछ मैले भनेर अनि अरू शब्द बोल्नुहोस्।
अँ हामी त्यो मजाक गर्दा गर्दै मतलब कुरा गर्दा गर्दै गर्ने कुराहरू।
जस्तो यहाँ सुन्नु मलाई,
अँ
यहाँ सुन्नु, तपाईँलाई मैले अब तपाईँ र म यसरी अथवा तपाईँ कुनै पनि अरू होस्टरसँग जोडेर तपाईँले रिसको आवेशमा आएर तपाईँले जा*ठा भनिदिनु भयो अरे एउटा उदाहरणको लागि है मलाई ल।
अँ
तपाईँले उदाहरणको लागि तपाईँ रिसको आवेशमा आएर जा*ठा भनिदिनु भयो अरे, अनि त्यो भिडियोमा तपाईँको ताली मार्दैछ माल्दाले, अब त्यो भिडियोमा तपाईँको क्लिप सहित आउने हो। अनि ए जा*ठा भन्दाखेरि चाहिँ मेरो आइडी सस्पेन्ड गर्यो भन्यो भने चाहिँ अर्को पालि चाहिँ के तपाईँले अर्को पालि चाहिँ के बोलिदिनु भने जा*ठाको साटामा बरु मु*जि भनिदिनुहोस्। मु*जि भनेको त ब्रान्ड हो नि त, हो कि होइन मलाई? ब्रान्ड हो कि होइन ल भन्नु त? के भयो बुढा त कोमा पुग्यो।
जान्छ अहिले त सस्पेन्ड हान्छन्।
यहाँनिर मु*जि स्टोर छ त, म तपाईँलाई भोलि गएर म देखाइदिउँ मु*जि स्टोरमा गएर। अब तपाईँ जापानमा बसेर नि जापानको त्यो ब्रान्डको नि तपाईँलाई नाम थाहा छैन?
ल है। वाट ल ल अहिले नबोल्नुहोस्, मसित जोडिन्छ अरे, किनभने यहाँ मेरो त एकदम गाह्रो छ मलाई।
ल त्यसो भने भोलि म डाउन टाउन जान्छु मालदाई, अनि त्यो जुन अहिले मैले बोलेँ नि त मु*जि स्टोर, म त्यहाँ गएर तपाईँलाई एउटा भिडियो बनाएर देखाइदिन्छु, स्पेसली यो मालदाईको लागि डेलिकेट गरेर बनाएको भनेर भन्छु ल।
ल दिपक Welcome छ, welcome छ।
हेर्छु नि म भोलि गएर, ल भोलि जान्छु।
Thank you, thank you. सबैजना double tap double tap double tap guys.
तपाईँलाई त केही हुन्न क्या, तपाईँको जान्न समस्या हुन्छ हामीलाई। तपाईँको त स्ट्रङ छ, तपाईँको त त्यत्रो लेभल भएको, अब चाहिँ तपाईँको झ्याप्प सेनाचोटि जान्न।
मेरो त यहाँ तपाईँको के को सोसल सेक्युरिटी लागेको आइडी छ नि, यो त मेरो भेरिफाइड आइडी भयो त, यहाँ गुट मात्रै नहानिदिएको।
गुट किन हानेन?
मैले नहानेको, गुट नहान्ने अप्सन पनि पाउँछ नि तपाईँको। मैले यहाँनिर मेरो आइडी नि तपाईँको, मैले यहाँ छ्यासै केही ढाँटेँ भने नि मलाई भोलि दिन आइआरएसले पक्रिन्छ, बुझ्नुभयो? किनकि मेरो भेरिफाइड आइडी हो। हेर्नुहोस्, म कुन ठाउँमा बस्छु, मेरो नाम के हो, मेरो जात के हो, अनि मेरो यो सोसल सेक्युरिटी नम्बर मैले यहाँनिर इन्फर्म, अनि मेरो ड्राइभर लाइसेन्स मैले सबै हालेको छु क्या मेरो आइडीमा, बुझ्नुभयो? यो जति जे जे मैले एक्टिभिटिज यहाँनिर के के कार्यहरू गरेको छु, मैले एक वर्षमा तपाईँलाई मैले यहाँनिर आइआरएसलाई देखाउनुपर्छ, बुझ्नुभयो नि? I mean त्यो फेडरललाई देखाउनु पर्यो, मैले स्टेटलाई देखाउनु पर्छ। न यदि मैले नदेखाएको खण्डमा मलाई भोलिको दिनमा जेल पनि हुन्छ, मलाई आइआरएसले मलाई पक्रिन्छ क्या। त्यस्तो म अहिले जुन स्टेटमा बसेको छु त्यही स्टेटलाई मैले देखाउनु पर्छ, अनि तपाईँको मैले फेडरललाई देखाउनु पर्यो। यदि मैले छलकपट ढाँटेमा मलाई 1099 भन्ने एउटा पठाउँछ क्या फर्म, त्यस्तो। अब काम गर्दा चाहिँ अब W-2 form भयो। यसमा चाहिँ मैले तपाईँको दाइ ट्याक्स तिर्नु पर्छ नि, होइन पर्छ त,
पर्छ।
ट्याक्स तिर्नुपर्छ।
ए उतातिरका सबैले फलो गर केटा, राजभाइकोतिरकाले सबैले फलो।
अनि यो बाहिरतिरको यो दुई चारजना यो घिनताङ्गेहरू चाहिँ आएर न्याँ गरिबस्छ, आफूलाई यहाँ कस्तो के भइरहेछ कस्तो के हुन्छ भन्ने कुरो थाहा छैन। 600 भन्दाखेरि 600 कति छ त्यसको क्राइटेरिया? 600 नै कतिकोदेखि एबभ इन्कम भयो भने तपाईँको यहाँ टिकटकमा देख्यो भने हामीले देखाउनुपर्छ यहाँनिर, त्यस्तो होइन नि त। देखाउनु पर्छ भन्दा फेरि खलत्तै यहाँनिर लाइभमा आएर तुमतुरी देखाएर फेरि आइडी प्लाप्लो चिप्जाने, त्यो होइन
तिर्नुपर्छ है।
हो त।
स्याबास स्याबास
नेपालमा चाहिँ ठिक छ हौ, उनीहरूलाई जस्तो सुकै गरे पनि कसैलाई केही तिर्नु पर्दैन, ठ्याक्कै आयो थाप्यो लियो सक्यो।
स्याबास।
तर त्यही भएर त अन्त नेपाल विकासै छैन नि त। यहाँ चाहिँ हरेक कुरा क्या, हरेक कुरा देखाउनुपर्छ, हरेक कुरा देखाउनुपर्छ। यहाँ एउटै खोलामा लगभग 50 30 35वटा, लगभग 25-30वटा पुल छ क्या एउटै खोलामा। नेपालमा एउटा खोलामा एउटा पुल पनि उस त्यस परे छैन। त्यस्तो किन भन्दाखेरि सरकार कमजोर भएर हो क्या, गभर्मेन्ट कमजोर भएर। अब गभर्मेन्टलाई पैसा नआउने आउँछ, तर के गर्छ, सबै गोजीमा सबै गोजीमा सबै गोजीमा, विकासै अब इन्भेस्टै हामी त्यो के नै गर्दैन। ल जुन अब के काममा पठाएको छ त्यसमा अब ल युजै गर्दैन त। अनि प्रयोग नगरेपछि के भन्दाखेरि समस्या ज्यादा होइन, विकास कम्ती।